रविको हिरासत तस्बिर सार्वजनिक गर्नेलाई कारबाही गर्न गृहमन्त्रीले आइजिपीलाई दिए ठाडो निर्देशन। गृहमन्त्री रमेश लेखकले कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बनिएको हिरासत तस्बिर सार्वजनिक गर्नेलाई कारबाही गर्न निर्देशन दिएका छन्। उक्त विषयमा यथार्थ छानबिन गरी दोषीलाई तत्काल कारबाहीमा ल्याउन निर्देशन गृहमन्त्री लेखकले दिएका हुन्। बिहिबार गृहमन्त्री लेखकले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई उक्त विषयमा छानबिन गरी दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन निर्देशन दिएको सचिवालयले जनाएको छ। यो विषयमा छानबिन गरी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन आइजिपीलाई निर्देशन दिएको छु, गृहमन्त्री लेखकको भनाई उद्धृत गर्दै सचिवालयले भन्यो। हिरासतमा रहेका दावी गरिएको तस्बिरको विषयमा प्रहरीले भने अनुसन्धान गर्दैछ। त्यसैगरी प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक विश्व अधिकारीले पनि तस्बिर सार्वजनिक गरिएको भनिएको विषयमा प्रहरीले आवश्यक अनुसन्धान सुरु गरेको जानकारी दिएको छ।
पोखरा लैजाने क्रममा मानवाधिकारको उल्लङ्घन भयो भनेर केही साथीहरू बोल्नुभयो। प्रमुख प्रतिपक्षी दलको नेता पनि बोल्नुभयो, हाम्रै पार्टीभित्रको पनि केही नेताहरू बोल्नुभयो। यहाँले भन्नुभएको जस्तो नागरिक समाजबाट पनि अथवा केही मानिसहरूबाट कुरा उठ्यो। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने उहाँलाई कुनै मानवाधिकारको हनन गरेको छैन, कुनै ज्यादतीपूर्ण काम गरेको छैन, कुनै अवाञ्छित गैर कानुनी अमर्यादित काम व्यवहार गरेको छैन। शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर उहाँलाई लगिएको। त्यो शान्ति सुरक्षा भनेको सबैका लागि हो, उहाँका लागि पनि हो। किनभने मैले हिजो पनि थोरै भने, अनुसन्धान त हुन्छ त, आपराधिक कार्यमा अनुसन्धान हुँदैन। लाखौँ मानिसको अरबौँ रुपियाँ सहकारीमा राखेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, हिनामिना भएको छ। कसको पैसा? त्यो सहकारीमा पैसा राख्ने मान्छे सबै धनीमानी छन्। फुटपाथमा मकै पोलेर मकै बेच्ने र त्यसबाट आएको आर्जनले आफ्ना सन्तान छोरी छोराहरूको छाक काटेर लुगा कम गरेर बचाएर जम्मा गरेको पैसा लुटेको छ। संविधान संशोधनको बारेमा हामी दुई पार्टीका बीचमा भएको 7 बुँदे सहमतिमै हामीले संविधान संशोधनको विषय राखेका छौँ। मैले के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप मजबुत गर्नका लागि हो, थप सुदृढ गर्नका लागि हो। त्यसबाट पछाडि हट्ने कुरै छैन, किनभने समाज विज्ञान पछाडि जाँदैन, अगाडि बढ्छ। त्यसो भएको हुनाले हामीले छलफल सुरु गर्ने गरेर कार्यदलमा यो विषयले प्रवेश पाएको छ। नेपाली काङ्ग्रेस र एमालेका बीचमा हामीले छलफल प्रारम्भ गरेका छौँ।
तर यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु। मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
सरकार प्रत्येक व्यक्तिको मानवाधिकारको सुरक्षा रक्षाका लागि गम्भीर छ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार प्रत्येक नागरिकका हक अधिकारका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र मानव अधिकारका बारेमा पनि हामी गम्भीर छौँ, सचेत छौँ। प्रत्येक व्यक्तिको मानव अधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानव अधिकारको रक्षामा हामी गम्भीर छौँ। कसैको मानव अधिकारको हनन भएको छैन। तर एउटा कुरा पछिल्लो समयमा के देखिराखेको छ भने लाखौँ लाख मानिसको करोडौँ रकम सहकारीमा जम्मा गरेको रकम हिनामिना भयो, अपचलन भयो, दुरुपयोग भयो। गरिब नेपाली नागरिकको पैसा लुटिएको छ, ठगिएको छ, त्यसका बारेमा अनुसन्धान भइरहेको छ। फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईहरुले हेर्नुभयो भने यो बीचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेर्या छ, कहिले सरकारी वकिलको कार्यालय घेर्या छ, कहिले अदालत घेर्या छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि। त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन। प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठिक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण हो। अनुसन्धान गर्नु परेन। अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि। अदालतलाई अहिले प्रभावित गर्ने, प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठिक हुन्। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ। तर कुनै पनि कुरालाई अतिरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्ने अनि चाहिँ त सडकमा हुल गरेर अनुसन्धानलाई चाहिँ त प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने कुरा बेठिक हो। यो कसैको पनि हकमा ठिक होइन। मैले खालि यही विषयमा मात्रै भनिराखेको छैन, किनभने अनुसन्धान र न्यायिक प्रक्रिया त कानुन बमोजिम अगाडि बढ्नुपर्छ। यो मैले आग्रह गरेँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सम्मिलित सरकार छ, अरू पनि केही राजनीतिक दलहरू त्यसमा हुनुहुन्छ। हाम्रा बीचमा अत्यन्त सुमधुर सौहार्दपूर्ण सम्बन्ध छ र स्वयं प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ हाम्रा बीचमा जुन सम्झौता भएको छ, 2 वर्ष अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुने भन्ने कुरा थियो, झन्डै 5 महिना व्यतीत भइसक्या हुन लाग्छ। अब 24मा 5 घटेपछि कति बाँकी रह्यो? 19 महिना, 18-19 महिना उहाँ प्रधानमन्त्री रहनुहुन्छ। त्यसपछि माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। यो कुरा मैले मात्रै होइन, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यो सरकार आज जान्छ भोलि जान्छ भन्ने कुराका पछाडि कुनै सत्यता छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु, पहिलो कुरा। अर्को कुरो मन्त्री। अब यो मन्त्री परिवर्तन हुने कुरा म पनि भागै दिनदेखि सुनिराखेको छु, आफ्ना बारेमा पनि सुनिराखेको छु, अरू मन्त्रीजीहरूका बारेमा पनि सुनिराखेको छु। जो जो साथीहरूलाई जो जो मान्छे जान्छ भन्ने कुरामा अनुकूलता हुन्छ त्यही जान्छ भन्दै हुनुहुन्छ।